जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहारै राम्रो शिरिष जस्तो झुम्का र हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै पाट्यो मायाकै फाटोमा। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै पाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। झिरैमा उनेको माथि झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले, छल गर्यो मायाले। ओराली लागेको हरेको चाल भो, बाँचुन्जेलसम्म पनि छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यहाँहरूको वन्स मोर कुरा गर्न म आउँछु, एकछिनमा आउँछु र केही एक दुईवटा अनप्लग गीत पनि हाम्रो बेल गुरुङजीले किबोर्डमा मलाई साथ दिनुहुन्छ र अनप्लग पनि एक दुईवटा गाउँछु यहाँहरूको लागि। अनि त्यसपछि अलि रमाइलो गीतसँगै आजको दिन बिट मारौँला। एकछिन यहाँहरूको अमूल्य समय अझै हामीलाई चाहिन्छ, यहाँहरू इन्जोय गर्दै गर्नु होला। यो बिचमा एउटा एक दुईवटा कार्यक्रम छ यहाँको, त्यसपछि म आउनेछु र यहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद यो साथ र समर्थनको लागि। Thank you very much. नमस्ते।
धन्यवाद। एकदमै मिठो। तपाईहरूले आफ्नो मान्छेलाई कति सम्झिनु भयो? आफ्नो मान्छेलाई सम्झँदै कुनै बेलामा त ओहो त्यो टाइममा हामी यस्तो रमाइलो गरेका थियौँ ओहो भन्ने पनि हुन्छ उहाँको गीत सुनेर, होइन? मैले त धेरै नै मिस गरेँ साँच्चीकै भन्नुपर्दा। हाम्रो अब एकैछिन उहाँहरूको लागि एकैछिन विश्रामको पालो रहेको छ र त्यो समयमा हामी यहाँ एउटा गीत र एउटा नृत्य पनि प्रस्तुत गर्नेछौँ। र गीतको लागि दिनेश राणा ज्यूलाई म तयार रहन हुन अनुरोध गर्दै अहिले म यहाँ सुगम हुमागाई कहाँ हुनुहुन्छ? सुगम हुमागाई साथीलाई यहाँ नृत्यको लागि, सगुन हुमागाईलाई यहाँ नृत्यको लागि आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सगुन उमागाईलाई, धेरै राम्रो नृत्य दिएर जानुभएको छ हामीलाई। काले दाईहरू कोही पनि आउनु भएन, न त काली बहिनी नै आउनुभयो होइन। ठिकै छ, नेक्स्ट टाइम आउनुहुन्छ होला। एकजना यहाँ एकदम रेडी हुनुभएको थियो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै हुनुहुन्थ्यो है। ए जान जा भने होइन, गीतै सकेछ किन जाने हो रे। ठिकै छ, नेक्स्ट टाइम उहाँको लागि हामी छोडिदिन्छौँ। अब एउटा गीत सुन्ने पालो रहेको छ।
यो गीतको लागि दिनेश राणा ज्यूलाई म यहाँ बोलाउन चाहन्छु। गीतको बोल सालेज्यू, एकचोटि सालेज्यूको लागि जोरदार ताली।
धन्यवाद। सर्वप्रथम नेपाली सोसाइटी हानोभरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपाली हानोभर समितिलाई संयोजक दाजु हुनुहुन्छ, मेरो आत्मीय दाजु हुनुहुन्छ काजी राणालाई धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो प्रमुख अतिथि हुनुहुन्छ वरिष्ठ गायक स्वर सम्राट रामकृष्ण ढकाल अनि उहाँको छोरी रानी ढकाललाई पनि मेरो सम्मान नमस्ते भन्न चाहन्छु। र म्युजिसियनमा हुनुहुन्छ बेल गुरु हुनुहुन्छ, उहाँ दाजुलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते भन्न चाहन्छु। र अब भने मेरो गीतलाई अगाडि बढाउन चाहन्छु। ट्र्याक प्लिज। सक्नुहुन्छ नाच्न आउनु होला यहाँ।
ल है सालेजो, जम्यो है जम्यो,
ल है सोल्टिनीहरू रोटी धाउनलाई आउनु होला है त।
पक्कै हो त।
हो ल आउनुहोस् है, ल बसौँ।
यो जर्मनीमा हो, जर्मनीको हानोभरबाट कार्यक्रम भइरहेको छ। तपाईँहरूलाई धन्यवाद। अब दोस्रो चरणमा यहाँहरूको फरमाइसको गीत रामकृष्ण ढकालले गाउनुहुनेछ।